अर्ग्यानिक निङ्रो खोलाको खाजामा चाहिँ हाम्रो चाहिँ यस्तो छ है हजुरहरू। गर्मी छ्याप छ्याप बढेपछि यसको डिमान्ड सानो भएको होइन। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लग भिडियोमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। ह्यान्डसम पनि एकदम सन्चै अनि आरामै छ। सो अनि आजको भ्लग पनि जस्ट दिउँसोबाट होइन, भर्खरै म चाहिँ कामबाट आइपुगेँ। असिन फसिन हुँदै लुगा मात्र फेरि होइन नुहाउनु गएको छुइनँ, त्यही हो होइन। ह्यान्डसमलाई पानीदेखि डर लाग्छ खोइ किन किन, हप्तामा एक दिन मात्रै नुहाउँदा पनि ठिकै जस्तो लाग्छ हौ हजुरहरू मलाई चाहिँ। खोइ के भएको होइन, गोरो छु नि त, त्यही भएर खासै मैलाहरू चिनिँदैन क्या, त्यसको एडभान्टेज लिइरहन्छ क्या ह्यान्डसमले, त्यस्तो छ होइन। सो अनि अहिले चाहिँ घरमा को को छौँ भन्दाखेरि फाइनली मेरो बोजू पनि हिजो घर आइसक्नुभयो होइन। तपाईँहरूलाई मैले भिडियोमा चाहिँ देखाउन सकिनँ, त्यही हो बोजू चाहिँ घर आइसक्नुभयो। उता इन्डिया जानुभएको थियो होइन, हप्ता 10 दिन बस्नुभयो होला, माइती गाउँतिर घुम्नु भएछ अनि छोरीहरूकोतिर। हिजो चाहिँ फाइनली आउनुभयो होइन। अनि बोजू सँगसँगै मेरो मम्मी पनि आउनुभएको छ। अस्ति त्यो माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन थियो नि त मदर्स डे, अनि त्यति बेला चाहिँ अब आमालाई भेट्नु पाउनु भएन नि त यहाँदेखि मुमालाई बोजूले, मतलब बोजूलाई चाहिँ आमाले, अनि त्यही भएको कारणले चाहिँ अनि बोजू इन्डियाबाट आएर चाहिँ हिजो सँगसँगै होइन आमा छोरी आएको थियो बेलुका। अनि त्यही हजुरहरू मेरो छोरीको कपडाहरू पनि त्यो स्कुल ड्रेसको कपडाहरू किन्नु मन त पनि दमक झरेको थियो, तिनजना सँगै आएको थियो घर होइन, त्यही हो। अनि अहिले चाहिँ बोजू पनि घर आइसक्नु भयो। हुन्छ नि भिडियो नबनाइकन चाहिँ मलाई चित्तै बुझ्दैन क्या, जति नै गलेको थाकेकै भए पनि होइन, मुड अफ भए पनि म चाहिँ भिडियो चाहिँ बनाउँछु नै क्या। मलाई भिडियो बनाउनु चाहिँ एक प्रकारको त्यो जोस जाँगर चल्छ होइन, रमाइलो लाग्छ, खुसी लाग्छ। तपाईँहरूले टाढो नजिकबाट हेरिदिनु हुँदो रहेछ, कमेन्टहरू देख्छु होइन, त्यो लभली लभली कमेन्टहरू कस्तो आनन्द आउँछ साँच्ची भनेको होइन। एक प्रकारको आफन्त जोडेको जस्तो फिल हुने क्या, आफन्तै हो नि होइन। अनि नयाँ नयाँसँग चाहिँ अब होइन नयाँ नयाँ अब मैले त तपाईँहरूलाई प्रत्यक्ष देख्दिनँ, तपाईँहरूले मलाई प्रत्यक्ष देखिरहँदा हेरिरहँदाखेरि होइन एउटा आफ्नै खालको भाइब्स आउने त्यो वाला हुँदो रहेछ क्या हजुरहरू। त्यही भएर साँच्ची भनेको होइन कति खुसी लाग्छ तपाईँहरूले कहाँ कहाँबाट मेरो भिडियो हेरिदिनु हुँदो रहेछ क्या। म पुग्दै नपुगेको, मैले सुन्दै नसुने, देख्दै नदेखेको ठाउँतिर ह्यान्डसम त साँच्ची भनेको हजुरहरू त्यस्तो साह्रो घुमेन हौ आफ्नो उमेरमा पनि। थाहा छ कति नै उमेरमा अरे नि, अहिले चाहिँ बुढै भएछ त मतलब होइन, बिहे नगरी कन्यामा खासै घुमिनँ भन्नु खोजेको। अनि त्यही हो ह्यान्डसमले छिटै बिहे गरिहाल्यो नि त, त्यति साह्रो चञ्चलै पनि थिइनँ। सो अनि अहिले चाहिँ मेरो बुढी, मेरो मम्मी, कान्छी आन्टी चाहिँ चुली जानुभएको छैन निङ्रो खोज्नलाई। अनि अर्को कुरो हाम्रो घरमा आज चाहिँ के छ भन्दाखेरि मान्छे मान्छे छ क्या टन्नै। हाम्रो बोजू चाहिँ माइली हो होइन, अनि दिदीबहिनी खोइ तिन चारजना कतिजना हुनुहुन्छ, कति खसेको पनि अरे। अनि हाम्रो बोजूको चाहिँ काइँली बहिनी आउनुभएको छैन, त्यही हो दिदीबहिनी अघि नारिएर गफ गर्दै बसिरहनु भएको थियो। अब त्यही त हो नि बुढेसकालमा अब के नै हुन्छ र, अब यसो होइन भेट भएपछि त्यही त हो नि, अब पुरानो कुराहरू त्यस्तै होला होइन। अनि हुन्छ नि हजुरहरू, एक दुईजनाले मलाई चाहिँ के कमेन्ट गरिराख्नु मतलब सोधिराख्नु भएको थियो भन्दाखेरि भाइ के काम गर्छौ भनेर सोधिराख्नु भएको, भाइले के काम गर्ने काम के हो भनेर होइन। हजुरहरू म नढाँटी भन्नु पर्दाखेरि होइन ठ्याक्कै त अब कसरी भन्नु, तर यति चाहिँ हो होइन, म लेबर काम गर्छु होइन। अहिलेसम्म चाहिँ मैले पासपोर्ट बनाएर राखेको 3 वर्ष भयो, म विदेश जान्छु भनेर खासै बनाएको हो, तर बिचमा त्यस्तै के भयो होइन म गइनँ। अनि लेबर काम गर्छु हजुरहरू होइन, भन्नाले अलराउन्ड अब जे पनि अब ठेक्कापट्टाहरू हुन्छ नि त्यस्तोमा। अब तपाईँहरूको पनि घरहरू बनाउँदैछ भने भन्नु नि, ह्यान्डसमलाई बोलाउनु न, ह्यान्डसमले गर्छ त। मिस्त्री नै चाहिँ ह्यान्डसम होइन कि, यसो हेल्परसम्म गर्छु क्या म, त्यस्तै हो होइन। इँटाहरू पक्रिने दिने बेल्चा हान्ने टाइपकोहरू नि अब अलिअलि चाहिँ आउँछ है फेरि यसो मिस्त्री सँगसँगै गर्दाखेरि त्यो वाला। अनि त्यस्तो छ होइन। मिस्त्रीहरूले त दिनमा 1000-1200 थाप्छ, आफू बजिया 700मा डोलिनुपर्छ, त्यस्तै छ। जे पनि कामहरू भेट्यो भने गरिन्छ होइन। अब त्यो तपाईँको खेतालापात त्यस्तै टाइपकोहरू पैसाको कामहरू म अलराउन्डै हानिदिन्छु, त्यस्तै कामहरू गरिरहेको छु हजुरहरू म गाउँघरतिर नि। अब गाउँघरतिर के काम हुन्छ आफै विचार गर्नु न, त्यस्तै हो। अनि कसैको अब के के खेताला टाइपकोहरू अब त्यस्तै त्यस्तै हुन्छ, त्यस्तै कामहरू हुन्छ होइन। अलिअलि पैसा आउँछ, त्यही पैसाले गर्दाखेरि चाहिँ अहिलेसम्म फ्यामिली म्यानेज गरिरहेको छु होइन। विदेश जानु पनि हजुरहरू हुन्छ नि, म चाहिँ के लाग्छ भने अब आजभोलि होइन नर्मली अब धेरै पढ्नु सकिएन हजुरहरू होइन, पढाउने मान्छे पनि थिएन। अनि त्यो भएको कारणले नर्मल्ली अब गल्फ कन्ट्री नै जाने हो हामी जस्तो मान्छेहरू। त्यहाँ जाँदा पनि समथिङ होइन 3 देखि 4 लाख रुपियाँ सक्ने रहेछ क्या यताउति के के गर्दाखेरि खर्चहरू। अनि त्यति पैसा आफूसँग भयो त एउटा कुरो होइन, त्यो पनि ऋण खोजेर जानुपर्छ होइन, ब्याजहरू बढिरहन्छ। अनि त्यतिन्जेलसम्म फ्यामिलीलाई पनि खुवाउनु पऱ्यो, आफू पनि खानु पऱ्यो, बाँच्नु पऱ्यो, त्यही माथि दुःख बिमार भयो भने त्यो बेग्लै समस्या होइन। अनि त्यस्तो त्यस्तोहरू हिसाब गरेँ होइन, मैले यसो हिसाब गरेको 1.5 वर्ष जति चाहिँ होइन चोखै अर्काको लागि फ्रीमा काम गर्दै जस्तो हुने रहेछ क्या होइन। त्यतिमा पनि ऋण तिरिसक्नु चाहिँ अब होइन जिउ सन्चो हो भने त्यतिसम्ममा चाहिँ को नि भन्ने मेरो लाटा हिसाब। अब केही सिप सिकेर जाँदाखेरि त राम्रैमा परिन्छ होला हजुरहरू। मेरो बाबुआमा नभएकोमा चाहिँ यही कुरामा मलाई दुःख लागेर आउँछ क्या। अब केही सिपहरू सिकौँ न भन्दाखेरि हुन्छ नि हजुरहरू होइन, फ्यामिलीमा कसले थामिदिने, कसले गरेको खानु खुवाउनु होइन, अनि त्यो भएर मबाट त्यो पोसिबल नै भएन। सो त्यही भएको कारणले अब हजुरहरू सानै उमेरमा होइन घरको खाम्बा हुनु परेको कारणले चाहिँ त्यो कुराहरू मबाट पोसिबल भएन। अनि मैले चाहिँ कस्तोमा म चाहिँ परेँ भन्दाखेरि डाइरेक्ट होइन हुन्छ नि जे गर तर कमा, फिक्स कमा खालको, त्यो भएपछि कहाँबाट हुन्छ त हजुरहरू होइन। त्यही भएर यस्तो यस्तै कुरामा अल्झिरहेको छु म चाहिँ। सो फाइनली तपाईँहरूलाई म मुमासँग भेटाउँछु होइन। मुमाले चाहिँ खतरा काम गरिराख्नु भएको छ। हाम्रोमा चाहिँ त्यही हो, कल छैन नि त, अनि छिमेकबाट चाहिँ पानी चाहिँ मागेर चाहिँ चलाउनु पर्ने हुन्छ। Welcome मुमा, welcome छ ल।
बाई बाई, खै यता फर्क।
के को बाई बाई हो सुरुमै चाहिँ ल।
बाई।
भाइ बहिनी हो, भाइ भाइ छ। म माइत गएर भर्खर आउँदैछु, हिजो मात्रै आइपुगेँ। छोरीहरूकोतिर गएँ, माइतमा निक्लेँ, अनि हिजो मात्रै आउँदैछु है।
हुन्छ नि, अनि काइली मुमा र मुमाको छोरीमा आउनुभएको छ आन्टी। अनि घरमा चाहिँ अहिले हुन्छ नि हजुरहरू केही पनि छैन क्या, यस्तो गर्मी छ। अनि यहाँनिर के दिनु भनेर चाहिँ म चाहिँ दोकानतिर जानु आँटिरहेको छु होइन, चिसो लिनलाई। यहाँदेखि ड्यु, स्प्राइट, कोक जे भेटिन्छ त्यही होइन। अब कहाँ हुन्छ नि पैसा दिँदै हुनुहुन्थ्यो क्या, कहाँ पैसा लिएर जान्दा अनि पाहुनाकोलाई चाहिँ अनि आफ्नै पैसाले खुवाउनु पर्ने त भनेर म चाहिँ त्यतिकै कुरै कुरा बङ्गाएर चाहिँ म भागिसकेँ होइन। चिसो लिन सर्टकट बाँसघारीको बाटो जान्छु होइन, यहाँपट्टितिर दोकान छ, पैसा छ नि मसँग होइन त, यत्रो मोटो पैसा छ यहाँभित्र, सय सयको कतिवटा छ, छ सातवटा छ। त्यही भएर म चाहिँ होइन चिसो किन्नलाई जाँदैछु। बल्ल बल्ल आउँदाको त्यो पाहुनालाई होइन, त्यही पनि आफ्नै मान्छेलाई चाहिँ कहाँ उनीहरूको पैसा लिएर खुवाउनु त होइन। त्यहाँनिर दोकानमा चाहिँ चिसोहरू सबै सकिरहेको रहेछ होइन, त्यही हो गर्मीको सिजन छ नि त, मान्छेहरूले भाइ दुई तिनवटा दुई तिनवटा सबै ओसारेर सकिसक्यो, ढिलो गऱ्यो लेट गऱ्यो, सरी मङ्गलसिद्धि जाऊ भन्नुभयो होइन। अनि मङ्गलसिद्धि चाहिँ मलाई जानु मनै थिएन भन्नै पर्दा हजुरहरू होइन। हुन्छ नि त्यहाँनिर चाहिँ मेरो कति 1300 जति होला होइन बाँकी, अब त्यो सबै तिर्नु पनि मसँग पैसा छैन। अनि फेरि कस्तो अप्ठ्यारो लागिरहेछ क्या जानु नै, तिर्नु नखोजेको चाहिँ होइन, फेरि तिर्छु कि, तर त्यो हुँदा हुँदै कस्तो क्या मतलब बाँकी नै थपेर ल्याउँ कि त्यसको चाहिँ क्यास ल्याउँ टाइपको भइरहेछ क्या, दोधार भइरहेछ। अनि तर होइन त्यसको चाहिँ म क्यासै ल्याउँछु होइन, सम्झाउँछु अब के चाहिँ गर्नु त। ल त हजुरहरू फाइनली अनि मैले चाहिँ है देख्न सक्नुहुन्छ यो बजियाले गर्नु गरेको छ हौ आजभोलि हजुरहरू। गर्मी छ्याप छ्याप बढेपछि यसको डिमान्ड सानो भएको होइन। त्यहाँ होलीपारी अरू बेला त प्रशस्त हुन्थ्यो कि, त्यहाँ दोकान छ नि त हाम्रो घरदेखि खोल्सीपारी, त्यही त। अनि त्यहाँ क्यारम बोर्ड पनि राखेको छ, अनि बाजीहरू खेल्दो रहेछ, सकियो छ। अनि त्यहाँनिर बाँकी तिर्ने पैसा त मसँग थिएन होइन, कति छ भनेको 650 पो रहेछ। तपाईँहरूलाई अघि बढी नै बोलिदिएछु होइन, सात आठवटा भनेर 650 रहेछ। अनि 1.5 लिटरको 150 पर्छ होइन, अनि 150 रुपियाँ तिरेर थमथमाइ राखेँ नि हजुर। अब यो चाहिँ म आइहाल्छु है भरे भोलि नै भनेर, अब के चाहिँ गर्नु त होइन, लाजमा परिन्छ नि त बिचरा, अब आजै दे त भन्नुहुन्न होइन। अब हामीले बाँकी सौदा गरी खाने दोकानै त्यही हो। अनि थपथपाइ राखेँ होइन तिर्छु भनेर होइन, त्यसो नभन्दा पनि फरक त पर्दैन, तर भने अप्ठ्यारो लाग्छ नि त हौ हजुरहरू। अनि यो चाहिँ पठाएको हो भनेर कुरो टाऱ्यो नि के चाहिँ भन्दा नि, त्यही भएर बोकेर जाँदैछु होइन। अब यो बजियाले गर्नु गरेको छ, अब यसलाई लगेर चाहिँ टक्कसँगले होइन गिलासमा सारा सट्ट, ए कति मजा आउँछ नि गर्मीमा खानु। तपाईँहरूलाई के कति मनपर्छ, मलाई चाहिँ लास्टै मनपर्छ। अघि पनि माथि कामबाट फर्किँदाखेरि साथीहरूसँग भेला भएर होइन एक दुईवटा त खाइएको थियो, छ सातजना ग्रुप भएर दुईवटा खाएको थियौँ। फेरि खाने बेला भयो हजुरहरू, खानै खाएको छुइनँ म चाहिँ मेन चाहिँ, खोइ भातै रुच्दैन हजुरहरू घर आएर, अलिक मिठो मिठो ओठले खोज्छ के खालको भएको छु, मिठा चाहिँ भएको छु, त्यही भएर नमोटाएको हो कि असन्तोकले पनि मोटाउँदैन हुन्छ नि त मान्छे, त्यस्तै क्या। असन्तोक चाहिँ होइन, सन्तोक त सन्तोकी नै छु कि, तर त्यो अलिकति मिठा चाहिँ छु नि त, त्यही भएको कारणले चाहिँ अलिकति नमोटाएको होला ह्यान्डसम होइन। त हजुरहरू फाइनली घर पनि आइसक्यो होइन। अनि यहाँनिर चाहिँ हाम्रो मुमा हुनुहुन्छ टक्कसँगले, हाम्रो मुमाको काइली बहिनी, यता पनि मुमै हो, दिदी बहिनी हो होइन।
मेरो बहिनी, मेरो छोरी, म, मेरो नाति, दुईजना नाति।
जम्मा जम्मी मुमाहरू कति बहिनी हो?
चार बहिनी।
कतिजना हुनुहुन्छ अहिले?
अहिले तिन घर।
हामी जम्मा छ बहिनी होइन? हामी छ बहिनी होइन?
अनि दुई बहिनी यहीँ छौँ, दुई बहिनी पारमा छैन, तिन बहिनी, पाँच बहिनी पो।
पाँच बहिनी।
पाँच बहिनी।
पाँच बहिनी मध्ये जेठी चाहिँ?
जेठी लालिममा मऱ्यो।
जेठी मरेको। साइली।
त्यसपछि माइली चाहिँ हाम्रो मुमै हो, मलाई थाहा छ, तपाईँ काइली हो नि। कान्छी मुमा पनि मैले देखेको थिएँ। अनि त्यही हो, गर्मीमा अब मुमाहरूलाई चिसो लिएर चाहिँ मैले खुवाएँ होइन, दिमागले यस्तै भ्यायो। अब अहिलेलाई यो खाँदै गरौँ होइन, भरे अब भइहाल्छ। ल धन्यवाद। एनिवे मेरो छोरी चाहिँ यहाँनिर खेलिरहेछ होइन, यता काकासँग, आन्टीको छोरा हो होइन, तर काका भति चाहिँ उत्रो उत्रै छ। अलिकति मात्रै त्यो त्यसलाई त्यता यहाँ ल्याउ त छोरा, तिमीलाई दिन्छु म, दिन्छु।
त्यत्रो किन दिएको?
यत्रो आछी कसरी खान्छ त्यत्रो? ल ल ल ल भयो। होइन होइन होइन, कसले नि आया हुन्छ नि त। आया।
ल म दिन्छु, ल ल म दिन्छु।
धेरै न। ल ल।
दिने भए अलिकति।
ल भयो, ल खाऊ।
आऊ, आऊ।
बिरामी हुन्छ छोरो।
आऊ।
यसको झगडा सुन्नु नि।
पापालाई लग्यो।
ऊ हेर त नानी, उता हाम्रो कुतु कस्तो खालको।
खापे हेलेम डुराम न।
कम्ताको छ।
भयो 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 छोरो भयो। बुढी मान्छेहरू भेटपछि त्यही त हो नि, पुरानै आफ्नै भाषाबाट बोल्ने ओर्ने।
अब गोरा हो।
अब हामी पो अब त्यो भाषाहरू बिर्सेर ओरेर होइन, अब भाषाहरू दिनदिनै मलाई लाग्छ हजुरहरू होइन, अब सबै मान्छेले बिर्सिँदै जान्छ क्या।
नानी रोक ल
लिम्बूलाई लिम्बू भाषा आउँदैन, कुलुङलाई कुलुङ भाषा छैन, उता बान्तवा छैन, त्यही टाइपको क्या।
ल खेल्नु जाऊ अब खेल्न जा।
जति अब पुरानोहरूले नै होइन अब बोली ल्याएको, अब त बिर्सिँदै बिर्सिँदै सबैजनाले त्यो मलाई लाग्छ भाषाको पनि पढाइ नै हुनुपर्छ, नत्र भने मान्छेले त्यो बिर्सेरै जान्छ जस्तो लाग्छ हजुरहरू।
हो खेल ल।
एउटा रीतिरिवाज संस्कृति भन्ने कुरो एउटा होइन, भाषा त्यही त हो नि।
अनि कुनमा के
कति वर्ष पुग्नुभयो मुमा तपाईँ चाहिँ?
72।
72 वर्ष। यता हाम्रो मुमा 78 वर्ष।
हामी बार्स्याउनी गएन न त्यो
पाहुना आउला, दाल भात खाउला।
ममाको उसको हामी मुनि कतिजना पुग्यौँ।
होमे होमेन तो बार्सा बोङ भयो, तो बार्सा भयो, तोङसु
हाम्रो मुमा माइली भनेपछि साइली काइली अन्तरी, अन्तरी पनि होला नि होइन?
अन्तरीमा डाँडागाउँमा यामदाङमा छ,
चिछा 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 चिछा
के जम्मा
कान्छी छ, कान्छी ममा माथि
ल
त्यस्तै वर्षेनी जस्तै रहेछ मुमा, वर्षेनी जस्तै रहेछ।
सारालाई त्यो खानु ल नातिनीलाई, धेरै खानु हुँदैन।
सबै मिबिदे।
कहाँ खेलेर जा भाग।
हाम्रो आन्टीले यो कुकुरलाई चाहिँ राम्रो बनाएको होला, यो हिलो हिलो खेलेर भरे।
हाम्रो यहाँ हाम्रो हात्ती
ममाले पानी चम्काएको, ममाले पानी चम्काएको।
मामु खोइ नानी, मामु खोइ, मामु कहाँ जानुभयो? चिसो खाने हो?
एकछिन एकछिन।
ए त्यहाँ फोटो लगाएको छु नि त मैले कभरमा, त्यही छोरो पो खोइ, आमा छोरीको फोटो लगाएको छु कि कभरमा, त्यही देखाउँदैछ।
मामु।
ल खाऊ।
चिले।
अघि उसको भात खाइदिएको सानो रुएन हौ, धेरै खानु हुँदैन नि त अनि सानो मान्छेले बिरामी पो हुन्छ त।
यो त होइन, त्यो अर्को के यो अर्को
उठा त, उभ उभ।
चिसोले पनि असर गर्छ नि केटाकेटीलाई।
कपाल हेर्नु न, कपाल बाँधिदिएको अरे।
केटाकेटी त नदिनु भन्छ।
अगाडि चाहिँ कपालै छैन, पछाडि अलिअलि लामो भयो, उसको आमाले बाँधिदिएको होला नि।
साह्रो मिल्दो रहेछ यो दुईजना।
यसो नानी साह्रो खोटेम पनि छैन।
अब अगाएकै होला त।
कान्छा मन गायम बोखास
अनि घाँस थिए।
नमा छैन रहेछ साह्रो छ न
अनि हाम्रो काइँली बोजूहरू चाहिँ फर्किसक्नुभयो होइन, पारी हो घर होइन, हाम्रो आन्टीको घर चाहिँ। अनि फेरि हाम्रो मुमाको चाहिँ एकैजना मात्रै छोरी क्या। अनि त्यही अघि देखाइहालेँ नि तपाईँहरूलाई, त्यही आन्टी मात्रै, एक बहिनी मात्रै छोरी, अनि कोही पनि छैन क्या सन्तान। अनि हाम्रो त्यो काइँली मुमाको घर चाहिँ कहाँ भन्नुहुन्छ भने उता सुनसरी इनरुवा चोक हो होइन। अनि आन्टीले चाहिँ यहाँ बिहे गरेर आउनुभएको छ जसिया खोलापारी होइन। अनि त्यही भएर चाहिँ छोरी ज्वाइँकोमा आउनुभएको रहेछ। अनि आन्टी चाहिँ घरमा एक्लै हुनुहुन्छ नि त, अङ्कल विदेश जानुभएको रहेछ। अनि त्यही भएको कारणले चाहिँ फर्किसक्नु भयो होइन। हाम्रो मम्मीहरूलाई बुहारीहरूलाई चाहिँ निकै पर्ख्यो, तर आइपुगेन होइन। अनि घरमा कामधन्दाहरू गर्नुपर्ने हुनाले चाहिँ आन्टी र बोजू चाहिँ गइसक्नु भयो होइन। त्यही हो, भरे भोलि आउनुहुन्छ अरे। ह्यान्डसमको घरमा अलवेज welcome छ, आउन सक्नुहुन्छ भनेर मैले पनि भनेँ होइन, त्यही हो। अनि हाम्रो निङ्ग्रो खोज्नु जाने टोली चाहिँ हजुरहरू खोइ कहाँ के, फोन पनि उठाउँदैन होइन, आइ पनि पुग्दैन, यस्तै भइरहेछ। लु भन्दा भन्दै लामो आयो रहेछ हौ, आइपुग्यो त, पर आइपुगिरहेछ। कस्तो कुरा गर्दा गर्दा आइपुग्यो ठ्याक्कै। फेरि कति निङ्ग्रो ल्यायो के हो यिनीहरूले आज के लिएर आउँदैछ, एक भारी चारो कि के मात्रै लिएर आएको देख्दैछु होइन। त्यही हो। यहाँ हेर्नु नि हजुरहरू, सजनहरू हुर्केर गइसक्यो हाम्रोतिर चाहिँ होइन। सब्जी चाहिँ यसको तपाईँहरूले खानुभएको छ कि छैन सजनको दाल राम्रो हुन्छ होइन, एकदम राम्रो हुन्छ सजनको दाल खानु चाहिँ। एक दुई छाक चाहिँ मिठै हुन्छ, अब त्यो छाकै पछि चाहिँ अब त्यही हो क्या, मन पर्दैन मलाई चाहिँ। हजुर टुकु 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 आऊ, कता जान्छ? मामुकोमा जान्छ कि पापाकोमा जान्छ? हेर्छु है, जसकोमा जान्छ त्यसले त्यसलाई धेरै माया गर्छ। यसले कसलाई माया गर्छ त्यता आऊ, मामु कि पापा? आऊ आऊ, बुया पो गर्छु तिमीलाई। ए बाउकै माया गर्दो रहेछ है आमालाई भन्दा चाहिँ। अनि निङ्ग्रोमा जाने मान्छेहरू कता पो पसेको हो? आऊ बोक्छु। अनि माछा भेट्यो? अनि माछा चाहिँ भेटेन? त्यो खोलामा माछा पाउँछ र? अनि निङ्ग्रो चाहिँ पायो त? कति ल्यायो? सारा सारा कता गयो? यता हो, यता हेलो गर,
मामु।
हात ल्याऊ,
दोयो।
हात।
मामु दोयो।
मामु छोरो फोटो चाहिँ यहाँ फोनमा देखेको देखेको हजुर। अनि खाजामा चाहिँ हाम्रो चाहिँ यस्तो छ है हजुरहरू, अघि शान्ति आन्टीले ल्याइदिनु भएको अरे।
ए कुटिन्छ यो खाना यो
तिमी पनि खाने छोरो?
यो
तातो रहेछ नि त, अनि
गर्मीले त मर्न आँटेको हौ भाइ।
तातो छ।
बापोटा।
अनि मजा आयो त माछा मार्नु?
भित्र बोटको माछा त।
माछा मार्नु मजा आयो?
आयो नि।
गङ्गटो खोज्दै त खानु हुँदैन त।
आमा तानो हुँदैन। पानीपुरी तानो हुन।
फेरि भन त,
पानीपुरी खानु हुँदैन।
नछोरा मरे मरे खाऊ न गोयामा एकै खाए।
पानीपुरी खानु हुँदैन अरे हो।
पापा खानु खानु न खानु न खानु आज आज
पापा तानो। पाता। बाबा तानो। बाबा
पापा खानु।
खाँदैछु त छोरो,
के गर्नु, दाँत हुने भए ए मकै कति खाने थियो।
हाई हेलो भन्नु न नानी।
खानु नि खानु,
मकै खानुपर्छ होला।
त्यो एउटा दाँतले चपाउनु नि,
आज आज आज
तिन चारवटा दाँत छ। पानीपुरी खानु हुन्छ कि हुँदैन अरे छोरो?
पानीपुरी तानो हुँदैन।
हुँदैन अरे।
टुटु टुटु
त्यो
टुटु टुटु हुँदैन।
कस्तो कुकुर हो।
ए कुकुर छुनु हुँदैन अरे।
निङ्रो चाहिँ के कति लिएको छ म तपाईँहरूलाई देखाउँछु है अहिले पनि।
ओइ झोलामा छ त भाइ हेर्न।
डोला नाता।
ए नानी मकै ल।
उता डोयो।
अन्त मकै ल।
बाटो ना डोयो। बाटो ना डोयो। बिम्बा।
अगाडिको पछि लुगा लगायो।
डोयो।
ओए हेलो, को हो यो मान्छे?
गरी भएर मरे। हजुर।
ला भाइ हो। आऊ। सो अनि तपाईँहरूले निङ्रो पनि देखिहाल्नुभयो होला होइन, अर्ग्यानिक निङ्रो, हाम्रो गाउँठाउँ खोला पाखा पखेरामा पाउने निङ्रो होइन। तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन कमेन्ट गर्नु होला। अनि एक दुई छाक चाहिँ हुने भयो हजुरहरू निङ्रो होइन, आलुसँग मिसाएर त्यत्तिकै पनि खाँदा त हुन्छ होइन, आलुसँग मिसाएर यो आलु भन्ने चिज फेरि जेसँग मिल्ने क्या हजुरहरू। अनि त्यही हो, आलुसँग मिसाएर खाँदा अलिक मिठो पनि हुन्छ नि त। यो ओठाले मासु नखोजेको त होइन नि त, खोजेको त मासु हो नि त होइन। मासु नभएपछिको विकल्पमा हो क्या बजिया त्यो। यो फेरि कति साह्रो खन्चुवा मासु मात्रै, यसलाई मिठै मात्रै चाहिने हो, ठिकै हो होइन। कहाँ यो ओठालाई सधैँ मासु मात्रै मिल्छ त होइन, तर चाहना चाहिँ त्यही हो क्या। तर जे कुरा प्रशस्त छ त्यो कुरा नमिठै लाग्दो रहेछ हजुरहरू। मासुको ठाउँमा चाहिँ आलु चाहिँ त्यसरी रेयरली खानु पाउनु भयो भने त फेरि आलु होइन यो वाला हुन्छ होला क्या टाइपको। हेर्दा हेर्दै हजुरहरू हुन्छ नि, गर्मी चाहिँ यस्तो खतरा गरी बढिसक्यो होइन। साँच्ची भनेको म त त्यही भएर पर घर मेरो ब्याकग्राउन्डमा देखिरह होला, यता वर आएर बसिरहेको छु क्या। यहाँ छिमेकीको घर यहाँनिर छ, तर मान्छे चाहिँ बस्दैन होइन। अनि यहाँनिर आएर एक्लै भुनभुनिँदैछु क्या, यसरी दुबो उखाल्दै नै। गर्मीले हजुरहरू हेर्नु च्यापच्याप अनुहारभरि पसिनै पसिना आइरहेछ क्या। घरभित्र त्यो कोठामा फ्यान लाएर पनि कति बस्नु होइन, बिल खतरा उठ्छ होला बाढी त हजुरहरू। दिनमा 24 घन्टा हुन्छ भने त्यो फ्यान बन्द हुने भनेको लगभग म बिहान 5 बजी उठेर काममा जान्छु, 5 बजी मारिरहेको छु होइन। अनि 8-9 बजीदेखि त फेरि घाम लागिहाल्छ, गर्मी आइहाल्छ नि त। 5 बजीदेखि 9 बजीसम्म तपाईँको 6 7 8 9 4 घन्टा चल्दैन भनेको 20 घन्टा दिनमा चलेपछि त बिल चाहिँ खतरै उठ्छ होला हजुरहरू। त्यो पनि दुईवटा फ्यान छ, मुमाले पनि ढुक्कै चलाउनुहुन्छ अनि हामी पनि ढुक्कै चलाउँछौँ होइन। के चाहिँ गर्नु त अब प्रविधिको सदुपयोग। तर ह्यान्डसमलाई चाहिँ अलिकति चुना लाग्छ त्यति मात्रै हो। अनि भिडियो मार्फत चाहिँ तपाईँहरूसँग जोडिराखौँ, तपाईँहरूसँग कुराहरू गरिराखौँ जस्तो लाग्छ होइन। तर के गर्नु, त्यस्तो खतरा कन्टेन्ट पनि हुँदैन होइन। अनि मैले जे जस्तो कुराहरू गर्छु त्यही कुराहरू तपाईँहरूलाई देखाइरहेको हुन्छु, सेयर गरिरहेको हुन्छु मलाई मनमा लागेको कुरोहरू, र तपाईँहरूले हेरिदिनुहुन्छ होइन। कति खुसी लाग्छ साँच्ची भनेको। त्यस्तो खतरै मेरो यार नजिकको आफन्तहरू पनि इष्टमित्रहरू पनि त्यति साह्रो नभएर पनि होला होइन। मलाई साँच्ची भनेको कस्तो एक प्रकारको खुसी लाग्छ क्या। अब एक प्रकारको आफन्तहरू जोडिँदै इष्टमित्रहरू थपे जस्तो खालको फिल लाग्छ क्या मलाई चाहिँ, त्यस्तो फिल हुन्छ। अनि तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ टाढो नजिकबाट। अनि मेरो ठेगाना भन्नुपर्दाखेरि चाहिँ इलाम जिल्ला चुलाचुली वडा नम्बर 3 मङ्गलसिद्धिदेखि थोरै मासतिर जस्ट सुकुना खोला छ, त्यो खोलादेखि पारिपट्टि आउने बित्तिकै मेरो घर आइहाल्छ होइन। तपाईँहरू नजिक हुनुहुन्छ भने मलाई भेट्न आउन सक्नुहुन्छ मेरो स्थानीय निजी निवासमा, यानि कि कटेजमा। त्यही हजुरहरू, के भन्नु हजुरहरू होइन, भन्नु त धेरै मनमै छ, अब सबै कुराहरू नभनौँ होला होइन, कुनै दिन मिलेछ भने सेयर गरौँला। सो त्यही हो होइन। अनि आजको भ्लगबाट ह्यान्डसम बिदा हुन चाहन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सब्सक्राइब है। सो त्यही हो, thanks for watching, bye.